छुट्टी सकिएर अब रोमानिया फर्किने दिन आइसक्यो। त्यही
बाबा त अब रमाइलो फर्की भइसक्यो।
समुद्रमा चाहिँ यो प्लेन सर्नलाई चाहिँ लास्ट वेस्ट नबस्न बन्द गरिदिएको, यस्तो बिजोग रहेछ यार हाम्रो नेपालको अहिलेको अवस्था। फाइनली रोमानिया ल्यान्ड भइकन म इमिग्रेसन पास पनि भइसकेँ।
आज बाबा जाने हो, बाई बाई।
ल म बोल्छु अनि। Hello guys, welcome back to another new video from Nepal, Kathmandu, Nepal. So finally guys, फेरि छुट्टी सकिएर अब रोमानिया फर्किने दिन आइसक्यो। त्यही रोमानियाबाट आउनलाई लगेज प्याक गरेर खुसी भएर आइएको थियो भने अब फेरि फ्यामिली, देश, नेपाल सबै छोडेर फेरि कर्मथलोतिर लाग्ने दिन आइसकेको छ। सो आज चाहिँ मेरो फ्लाइट छ अनि हेर अहिले चाहिँ मैले लगेजहरू प्याक गरेर रेडी भइसकेँ। यी ह्यान्डब्यागदेखि लिएर लगेज यतापट्टि छ, जे होस् सबै प्याक भइसक्यो। अनि आजको भिडियो चाहिँ के को बारेमा रहन्छ भनेर पक्कै पनि थाहा भइसक्नुभयो। अब नेपालदेखि रोमानियाको यात्रा कस्तो हुन्छ मेरो, मसँगै यात्रा गर्नुहोस्। के भन्नु छ आश्वी भनिदेऊ त। हेलो गाइज भन सुरुमा।
हेलो गाइस, बाबा फर्किने भइसक्यो। यो मेरो डग हो। फर्स्टमा मम्मी आइपुग्यो, पछि मम्मी तरकारी खान्छ। Bye bye, new video
आश्वीले पनि भ्लग गर्न जान्छ कि बाबा भ्लगर भएपछि छोरी नहुने त कुरै भएन होइन। सो आश्वीले पनि मजाले बोल्न जान्ने भइसक्यो। त्यही हो, अब खानाहरू पकाएर खाएर यहाँबाट म 12 बजीतिर निस्किनु पर्ने हुन्छ। अहिले भएको छ टाइम कति भएको छ छोरी? मोबाइलले टाइम देखाउँ,
50 भइसक्यो। बाबा रमाइलो फर्किने बेला भइसक्यो। Bye bye, new
खै ल्याउनु टाइम हेरौँ। सो त्यही हो गाइज, अब हामी बाउछोरी टाइम स्पेन्ड गर्दैछौँ, एकछिन रमाइलो गरौँ, त्यसपछि अब भेट्ने कति वर्ष पछाडि हो, सायद 2 वर्ष 3 वर्ष, अब कति वर्ष हुन्छ। कर्मथलो फर्किने दिन आइहाल्यो। सो होइन एउटा मेमोरी हो होइन, एउटा लु बोल तिमी बोल।
बिहान भएपछि त्यो घाम लागिसक्यो, सबजना खेलिरहेको छ नि, म पनि खेल्नु। बाबा त अब रमाइलो फर्की भइसक्यो। फेरि बिहा छैन यहाँ यस्तो फेरि बिहा। अनि बाई बाई। भोलि भेटौँला। अघि मम्मी पाउँ त तरकारी बजाइरहेको छ। यहाँ भोलि बाई बाई।
ल आश्वीले कति मजाले भ्लग गर्छ। जस बाटोमा कुरा गर्दै जाउँला अब प्लेनको यात्रा कस्तो हुन्छ, let's see. त्यो मेरो 3 बजेको फ्लाइट छ अनि 3:35 को फ्लाइट छ। म 12 बजे घरबाट हिँड्छु। सो अहिलेको लागि भनेको 1-2 घन्टा छ घरमा बस्नुलाई, ह्याप्पी ह्याप्पी बसौँ। गाइज फाइनली 12 बजिसकेको छ। अब भने हिँड्ने टाइम आइसक्यो, मुटुको धड्कन बढ्दै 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 गइरहेको छ। यता मलाई पुर्याउन जाने मान्छेको ताल यस्तो चाहिँ, मलाई पुर्याउन जाने मान्छेको खबर के छ? हेलो बोल न, के कस्तो महसुस भइरहेको छ तिमीलाई भन त? केही पनि बोल्दिनँ। आश्वी हेलो। फाइनली रेडी भइसक्यो अब भनेको एयरपोर्ट हिँड्नको लागि। एकदमै सबै ढुक्क सुक्कले खाता सादा पनि लगाइसक्यो दिदीहरूले उताबाट ऊ बिदा गरेर। के छ दिदी खबर? यसो हेलो हाई गरिदिनु हाम्रो युट्युब च्यानलमा।
सन्चै छ, राम्रै छ, राम्रोसँगले जानु मेरो भाइ, राम्रोसँगले काम गर्नु।
दिदीको अब आशीर्वाद लागोस्, यस्तै हो होइन। सो अब ट्याक्सी आउँदैछ, ट्याक्सी आइसकेको छ, अब गइहाल्नुपर्छ है त।
नयाँ सपना नयाँ सहर।
फाइनली म चाहिँ एयरपोर्ट आइसकेँ। अब चेकिङको लागि लाइन बस्नुपर्ने हुन्छ, यता अगाडिपट्टि लाइन बस्ने ठाउँ छ। मन्दिरहरू चाहिँ बाहिरबाट गइसक्यो होइन, निपहरू देख्नुभयो होला, त्यहाँबाट इन्ट्री भएको। अब त्यहाँनिर भ्लग गर्ने सिचुएसनै हुँदैन त्यस्तो बेलामा होइन। यो तपाईँहरूले देखिरहनु भएको चाहिँ हाम्रो नेपालको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको चाहिँ जुन बाहिर जाने मान्छेहरू चाहिँ वेटिङ गर्ने वेटिङ रुम हो। यहाँ चाहिँ धेरै मान्छेहरू हुनुहुन्छ, कहाँ परदेखिको यता परदेखिको यता परसम्म। सो अब म पनि यही गेट हुँदै रोमानिया जाँदैछु, तपाईँहरू सबैलाई थाहै छ। अब मेरो चाहिँ यहाँ वेटिङ टाइम छ अझै 1-1.5 घन्टा जति, 1 घन्टा 20 मिनट जति अझै बाँकी छ। सो मैले देखेको एयरपोर्टको टोइलेटमा चाहिँ फर्स्ट टाइम हाम्रै नेपालको म यस्तो टोइलेट देख्दैछु। यो हावा आउने ठाउँ हात सुकाउन त्यो पनि ठाउँ छैन। पानीहरू यहाँ सेन्सरवाला धारा हुन्छ, यो चाहिँ खोल्नुपर्ने धारा। यस्तो यस्तो बिजोग टोइलेट मैले जिन्दगीमा कुनै पनि एयरपोर्टमा देखाएको थिएन। स्याम्पू आउने नि सेन्सरवाला हुन्छ, यो थिच्दा पनि म कस्तो मुस्किलले झर्छ भने भर्खरै हात धोएको छ, त्यही भएर म थिच्दिनँ होइन। यस्तो धारा रहेछ, त्यही पनि यो पनि अनै थियो, मैले भर्खर बन्द गरिदिएको, किन अब हाम्रो नेपालको पानी जाने हो, वेस्ट नहोस् भनेर बन्द गरिदिएको। यस्तो बिजोग रहेछ यार हाम्रो नेपालको टोइलेटको अवस्था। गाइज हामीले चाहिँ वेटिङ रुममा बस्दाखेरि यो बोर्डहरूमा ध्यान दिइरहनुपर्छ र के भनेदेखि माइकिङहरू भइरहेको हुन्छ त्योहरूमा ध्यान दिइराखेको हुनुपर्छ, किनभने यहाँनिर त्यो गेट नम्बरहरू आउँछ आफू जाने फ्लाइटको, अनि त्यो बाहिर बस आउँछ, त्यो बसमा हामी क्रस गर्नुपर्ने हुन्छ। त्यो गेट नम्बरहरू चाहिँ एकदम ध्यान दिएर बस्नुपर्ने हुन्छ। फेरि यहाँ एकैछिन बस आएर गएको बेला छुट्यो भनेदेखि माइकिङको हामीले एनाउन्सहरू पनि सुनेनौँ भनेदेखि हाम्रो छुट्छ होइन। त्यही भएर हामीले एकदम यहाँ चाहिँ ध्यान दिएर बस्नुपर्ने हुन्छ। यो यही बोर्डमा आउने हो सबै होइन।
Finally the waiting is over र प्लेनको छेउमा बस चढेर आइपुगिसकेको छौँ हामी। म जाने प्लेन चाहिँ यही हो, फ्लाइ दुबईको, र एकदमै ठुलो देखिरहेको छ र यही बस चढेर हामी आएको थियौँ यहाँसम्म। अनि यो चाहिँ हाम्रो लगेजहरू यसरी लोड गरिँदै रहेछ प्लेनमा। यो चाहिँ
सो गाइस फाइनली अब नेपालको जमिन छोडिँदैछ केही समयमा। हाम्रो चाहिँ प्लेनमा आइपुगिसक्यो। प्लेनबाट एकैछिनमा चढ्दैछौँ भने उतापट्टि काठमाडौँको सहरहरू देखिरहेको छ अहिलेसम्म त। अब एकछिनमा आकाशबाट देखिन्छ त्यो कुराहरू।
अनि हामी चढ्ने प्लेनको यो चाहिँ सिटहरू भयो। जे होस् फ्लाइ दुबईको प्लेनहरू चढे मध्ये यो प्लेन चाहिँ दामी रहेछ। स्क्रिनहरू सबै वर्किङ रहेछ र स्क्रिनमा पनि ब्लुटुथ कनेक्ट गर्न नि मिल्ने रहेछ। पहिलाको डिस्प्लेहरूमा ब्लुटुथ कनेक्ट गरेर इयरफोन लाउन मिल्दैन थियो, हामीलाई वायरवाला नै इयरफोन चाहिन्थ्यो भनेदेखि। अनि म चाहिँ म्याप हेर्दै बसिरहेको छु, यो ठाउँहरू यति टाढा छ जानलाई कहिले पुग्ने हो भनेर हेरिरहेको छु होइन, कुन कुन ठाउँ हुँदै जाने रहेछ भनेर। जे होस् इन्डिया पाकिस्तान हुँदै क्रस हुँदै हामी गइने रहेछ। सो अहिलेसम्म चाहिँ प्लेन उडेको छैन, डिले भएको। अब चाहिँ प्लेन फाइनली उडेको छ, उड्नलाई अब रनवेमा दौडिँदैछ। यो रनवेबाट ठ्याक्क हामी छोड्दैछौँ र हाम्रो जन्मभूमि, हाम्रो मातृभूमि प्यारो काठमाडौँलाई बाई बाई गर्दै अब हामी
समुद्रमा चाहिँ यो प्लेन सर्नलाई चाहिँ लास्टै ढिलो भए जस्तो महसुस हुँदो रहेछ। एकदमै लास्टै स्लो हिँडेको जस्तो लाग्यो। तर यो प्लेनको स्पिड भनेको कति छ अहिले भनेदेखि स्पिड 816 स्पिड छ, पर आवरको स्पिड छ होइन। त्यो फास्ट हिँड्दाखेरि पनि एकदमै त्यो धेरै बेर भइसक्यो यही समुद्रको समुद्र। यहाँदेखि समुद्रमा छिरेको, यहाँदेखि समुद्रको समुद्र, समुद्रको समुद्र यहाँ आइपुग्यो। अझै समुद्रको समुद्र छ, यहाँ पुग्नुपर्ने हो। लास्टै स्लो हुँदो रहेछ यार। आम्मा।
सो गाइज फाइनली दुबईको सिटी देखिसकेको छ। यति मनमोहक, यति सुन्दर देखिँदो रहेछ कि प्लेनबाट दुबईको city. Oh my god.
So guys finally Dubai आइपुग्यो। अब यहाँ हाम्रो लगेजहरू लिनलाई ट्रलीहरू आउँदैछ, त्यस पछाडि हामीलाई लिन गाडी आउँछ। लगेजहरू यसरी झारिरहेका छन्। त्यस पछाडि अब यहाँ 2 घन्टाको ट्रान्जिट थियो, अलरेडी 1 घन्टा 20 मिनट चाहिँ नेपालमै प्लेन डिले भएको कारणले अब के हुने हो let's see. अब 1 घन्टा टाइम बाँकी छ हाम्रो यहाँबाट दुबईबाट रोमानिया आउने प्लेन जानलाई। भ्याउँछ कि भ्याउँदैन थाहा छैन, के गर्छ अब उनीहरूलाई थाहा होला, let's see है त। लिनलाई चाहिँ यस्तो गाडी आयो, तर लास्ट तातो यार दुबईमा त। हाम्रो नेपाल हेरिकन त धेरै तातो छ, झन् रोमानियामा कति चिसो होला त। ओ सेट। अब यो गाडीमा चाहिँ हामी जान्छौँ अर्को नेक्स्ट प्लेनसम्म। अब के गरी लान्छ हेरौँ, टाइम 1 घन्टा बाँकी छ। यो गाडीमै 25-30 मिनट जति यो गाडीमै चढ्नुपर्छ होला।
म छु अहिले प्लेनको टोयलेटभित्र। दुबईमा धेरै बेर ट्रान्जिट नभएको कारणले भिडियो बनाउन पाइएन र यो प्लेनको टोयलेटको फ्लस गर्नलाई म यहाँ आएको। लास्ट ठुलो साउन्ड आउने फ्लस गर्दा चाहिँ ओ my God set. यो प्लेन बिग्रियो कि के भयो थाहा छैन, 22 घन्टा 29 मिनट देखाइरहेछ। अब यहाँबाट पुग्नलाई 2 घन्टा जति होला, तर यसले 22 घन्टा 29 मिनट देखाइरहेको छ। It's crazy. Oh my God, प्लेनको प्रब्लम।
फाइनली रोमानिया ल्यान्ड भइकन म इमिग्रेसन पास पनि भइसकेँ। इमिग्रेसनमा रोमानियन भाषामै बोलिदिएको, फ्याट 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 1 मिनटमै गरिदिरहेको कस्तो फास्ट थियो। मक्ख परेर होइन, खुसी भएर मलाई पनि खुसी लाग्यो, किनभने मलाई भाषा आउँछ, भाषा आएपछि मैले रोमानियनै बोलिदिएको, ऊ पनि खुसी म पनि खुसी। अनि रोमानिया मन परिरहेछ भन्दै यताउति सोधिरहने। ठिक छ, अब अझै कामहरू बाँकी नै छ, बाहिर निस्क्यौँ, रातिको 1 बजेको छ। अब गएर ब्यागेज कलेक्सन गरौँ, ब्यागेज लिउँ, त्यस पछाडि ब्यागेज लिएपछि बाहिर अनि ट्याक्सी बोलाएर घर जाने। रातिको 1:30 भएको छ, 2 बज्छ होला ब्यागेज लिँदा। सो 3 बजे म घर पुग्छु होला। टाढा छ यहाँबाट रुम पुग्न पनि फेरि लास्टै 15-16 किलोमिटर छ ट्याक्सीमै। सो त्यही हो, अब निन्द्राले झ्याप भएको छ पुरै होइन। ब्यागेज आउने ठाउँ जुन बुखारेस्टको एयरपोर्टमा झरे पछाडि यहीँ ब्यागेज आउँछ, वेट गर्ने बस्ने, ठुलो छ। अब let's wait few time. Guys time भएको छ 3 बजेर 16 मिनट गएको छ। म ठ्याक्कै आइपुगेँ रुम छेउमा, ट्याक्सीबाट झरेँ। अब रुमभित्र जान्छु। यति बेला सबै मान्छेहरू सुतिरहेको होलान्, भाइहरू पनि सुतिरहेको होलान् रुममा। अब जाउँ होइन, अहिले भ्लग गर्ने अवस्था छैन। ट्याक्सीमा पनि लास्ट महँगो लियो राति, त्यसको बारेमा भोलि कुरा गरौँला। अनलाइनबाटै बुक गरेँ हो, तर अनलाइनबाट बुक गर्नु नि म पार्किङमा बसेर बुक गरेको, पार्किङमा छिरेको अर्को चार्ज लाग्दो रहेछ 20 ले, पार्किङ बाहिरबाट गर्नुपर्ने रहेछ। यो चाहिँ सबैलाई इन्फर्मेसन पनि भयो। सो म आइपुगेँ, अब रुममा गएर भ्लग गर्दिनँ अहिले, किनभने मान्छे सुतिरहेका छन्। सो भोलिको भ्लगमा भेटौँला। आजको लागि टाटा, बाई बाई।